भनौँ न, अनि भित्र चाहिँ फोहोरको डंगुर राख्ने होइन। क्रिस्चियन जगतमा पनि यो कुराहरू हाबी हुन्छ। अनि बाहिर चाहिँ प्रार्थना गरे जस्तो होइन, वचन पढाए जस्तो होइन, सबै कुरा आत्मिक जस्तो, अनि त्यसपछि सबै कुरा ठिकठाक चाहिन्छ होइन। विश्वासीको घरमा जान्छन्, उनीहरूलाई राम्रो भाँडा चाहिन्छ, राम्रो बस्ने ठाउँ चाहिन्छ। अनि मलाई लाग्छ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यस्तो कुराहरू खोज्छन् जसको भित्र हृदयमा चाहिँ सम्झौता छ, होइन, जसले चाहिँ फोहोरको डंगुर राखेर हिँडेको छ होइन भने त उसले त्यहाँ चाहिँ मिसन देख्नुपर्ने होइन। ऊ जब कुनै विश्वासीको घरमा जान्छ भने अनि उनलाई कुनै कुर्सी दिइन्छ भने अथवा उसलाई कुनै प्लेटमा चाहिँ खानेकुराहरू दिन्छ, त्यो त मिसन हो होइन, त्यो त प्रेम हो। अनि त्यहाँ चाहिँ त्यो परमेश्वरको प्रेम छ, त्यहाँ चाहिँ त विश्वासीहरूको हृदयमा चाहिँ प्रेम छ, होइन, त्यहाँ चाहिँ त आदर छ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। उनीहरूले नयाँ जन्म पाएका छन् अनि उनीहरूले ख्रीष्टलाई चिनेका छन् अनि उनीहरूले वाह होइन परमेश्वरको आराधना गर्न चाहन्छन्। तर फेरि अनि यस्ता फरिसी सदुकीहरूलाई चाहिँ सबै कुराहरू ठिकठाक चाहिन्छ, सबै कुराहरू ठिकठाक चाहिन्छ। बाथरुम चाहिँ टिलिक्क टल्काउने, तर हृदयमा चाहिँ के छ? हृदयमा चाहिँ कपट छ, हृदयमा चाहिँ डाह छ, हृदयमा चाहिँ जीवन शैली चाहिँ उनीहरूको कस्तो छ, संसारको भन्दा पनि राम्रो लाग्ने। शास्त्री फरिसीहरू भनेर देखिन्छ होइन 23 अध्यायको 13 पदमा। तर हे शास्त्री र फरिसीहरू, यो शास्त्री फरिसी भने हामीलाई थाहा छैन, हामी यो बाइबलमा पढिरहन्छौँ। अनि यी चाहिँ यहुदी धर्मगुरुहरू हुन् जसको आफ्नै विश्वास छ। र अहिलेको समयमा विभिन्न क्रिस्चियनहरू छन् होइन, कसले के कुरा गर्छन्, कसले के कुरा गर्छ, कसैले क्रिसमस मान्नुहुन्छ भन्छन्, कसैले क्रिसमस मान्नु हुँदैन भन्छ होइन, डिसेम्बर 25मै क्रिसमस होइन भन्छन्, कसैले हो भन्छन्। अब क्रिसमस चाहिँ मनाउनु अद्भुत कुरा हो, डिसेम्बर 25मै मनाउँदै आइरहेको छ अनि त्यसलाई हामी त्यही मनाउँछौँ। अब मनाउनु हुँदैनन् भन्नेहरू चाहिँ पागल हुन् होइन, उनीहरूले आफ्नो भनौँ न एउटा पागल के मानसिक डक्टर भन्छ होइन, मानसिक डक्टर कहाँ गएर उनीहरू जचाउनु जरुरी छ, नत्र भने हामीसँग आए नि हुन्छ होइन, हामी हात राखेर प्रार्थना गरिदिन्छौँ, निको भइहाल्छ। अनि यहाँ चाहिँ शास्त्री र फरिसीहरू भने पनि त्यस्तै धार्मिक अगुवाहरू हुन् जसलाई चाहिँ रोग लागेको छ, आत्मिक रोग लागेको छ। अनि उनीहरूको डक्ट्रिन ठिक छैन, उनीहरूको शिक्षा ठिक छैन, अनि उनीहरूको व्याख्या ठिक छैन। उनीहरूले मोशाको व्यवस्था जो परमेश्वरको वचन हो त्यसलाई पढ्छन् तर गलत अर्थ लगाएका छन्, बढी अर्थ लगाएका छन्। अनि त्यति मात्र होइन, मानिसहरूमाथि उनीहरूले धर्म विधिहरू चाहिँ थोपरिदिएका छन्। धर्म विधि, नीति, नियम, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यतिसम्म कि उनीहरू आफै चाहिँ केही पनि गर्दैनथे, उनीहरू आफै चाहिँ व्यवस्था पालना गर्दैनथे, तर अरूले अलिकति सानो कुरामा चाहिँ अरू कसैले भङ्ग गर्यो भने त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भन्थे होइन। अनि यो शास्त्री र फरिसीहरूले धेरै फाइदा उठाइरहेको थिए होइन। जसरी अहिलेको राजनीति गर्नेहरूले, अहिलेका धेरै धेरै धर्मगुरुहरूले, क्रिस्चियनभित्रका धर्मगुरुहरूले होइन, हाम्रो पास्टर सर्वबहादुर त्यस्तो हुनुहुन्न, म त्यस्तो छैन, हाम्रो पास्टर मनोज त्यस्तो हुनुहुन्न, हाम्रो पास्टर मार्शल त्यस्तो हुनुहुन्न, हाम्रो पास्टर देवेन्द्र त्यस्तो हुनुहुन्न। तर हामी काठमाडौँमा देख्छौँ अरू मान्छेहरू होइन, त्यो क्रिस्चियन धर्मगुरुहरू होइन, बाहिर चाहिँ एउटा देखिने, भित्र चाहिँ अर्कै हुने, अनि त्यस्तो प्रकारको हामी देख्न सक्छौँ। अनि त्यसलाई चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ, कपटीहरू। कपटी भनेको चाहिँ अलिकति कठोर शब्द हो यो होइन, हामी राम्रो तरिकाले प्रयोग गर्दैनौँ, तर जे होस् कपटी भन्नुको अर्थ चाहिँ बाहिर एउटा छ, भित्र अर्को छ होइन। उसको बाहिर चाहिँ उसले मिठो बोल्छ होइन, बाहिर चाहिँ उसले चाहिँ अत्यन्तै चिप्लो बोल्छ, तर भित्र चाहिँ उसको के छ, भित्र चाहिँ फोहोर छ, जस्तो कि अत्यन्तै फोहोर छ भित्र चाहिँ होइन। अनि त्यही भनिएको छ, यो शास्त्री र फरिसी हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार। चाहिँ येशू ख्रीष्टले सराप्नु भएको जस्तो देखिन्छ होइन, तर त्यस्तो होइन। तर उहाँले भन्नुभएको तिमीहरू गलत छौ भन्न खोजेको होइन, तिमीहरू गलत छौ, तिमीहरू धेरै विषयमा गलत छौ, होइन, तिमीहरू धेरै सुध्रिन जरुरी छ, तिमीहरू यति अन्धो भएका छौ कि तिमीहरूको अगाडि मसीह हुनुहुन्छ, तिमीहरूको अगाडि परमेश्वर हुनुहुन्छ, तिमीहरूले चिन्न सकेका छैनौ, तिमीहरू त्यति अन्धो भएका छौ। त्यही भएर तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ, किनकि न त तिमीहरू आफै भित्र पस्छौ, न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ। भन् 14 पद पनि, ये शास्त्री र फरिसीहरू कपटीहरू तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घर निल्दछौ। हामीले त्यसको मतलब अरूलाई गर्ने व्यवहार चाहिँ अत्यन्तै सुन्दर छ होइन। अरूलाई गर्ने व्यवहारले पनि हाम्रो आत्मिकतालाई चाहिँ दर्शाउँदछ। यदि हामीले साँचो परमेश्वरमाथि विश्वास गर्छौँ भने, अनि हामीले गरेका छौँ, मुक्ति पाएका छौँ भने, अनि हामीले पाएका छौँ भने अरूलाई गर्ने व्यवहार पनि हाम्रो परिवर्तन हुन्छ, होइन? अरूलाई हामी प्रेमको दृष्टिकोणले हेर्छौँ, अरूलाई हामी परमेश्वरको दृष्टिकोणले हेर्छौँ, अरूलाई हामी क्षमा गर्छौँ, अनि अरूलाई हामी कृपा दिन्छौँ, अरूलाई हामी क्रुस दिन्छौँ, अरूलाई हामी ख्रीष्टको दृष्टिकोणले चाहिँ हामी हेर्छौँ। अनि विधवाहरू, होइन, जो चाहिँ सहयोगविहीन छन् उनीहरूलाई हामी दया देखाउँछौँ। अनि शास्त्री र फरिसीहरूले चाहिँ दया देखाउन चुकिरहेका थिए, बरु त्यसको साटो उल्टो बहानाका निम्ति लामो प्रार्थना गर्दछौ, यसकारण तिमीहरूले झन् ठुलो दण्ड पाउनेछौ, होइन? उनीहरूले विधवाहरूका चाहिँ घर निल्दथे। विशेष गरेर त्यतिखेरका शास्त्री र फरिसीहरूले चाहिँ उनीहरूसँग शक्ति थियो, होइन? उनीहरूसँग पद थियो, अनि उनीहरूको एउटा नाम थियो, उनीहरू धर्मगुरु भनेर त्यतिखेर कहलाएका थिए, यहुदी धर्मगुरु भनेर कहलाएका थिए। कहिलेकाहीँ उनीहरू अत्यन्तै फाइदा उठाउँथे, होइन? उनीहरूले भ्रष्टाचार गर्थे। कस्तो किसिमको भ्रष्टाचार, कस्तो किसिमको लोभ भन्दाखेरि आफूलाई मन नपरेको मान्छेलाई व्यभिचारको आरोप लगाएर ढुङ्गाले हानेर मार्थे, होइन? अनि त्यसपछि आफूलाई मन नपरेको मान्छे, होइन, आफ्नो व्यवसायमा चाहिँ कसैले चाहिँ भनौँ मन परेन भने चाहिँ उनीहरूलाई व्यवस्थाबाट गलत आरोप लाउने अनि उसलाई सजाय दिलाउने। त्यो त राजनीति हो, होइन? त्यस्तो गर्थे तिनीहरू। अनि त्यही भएर येशू ख्रीष्टले तिमीहरू विधवाहरूको पनि अलिकति धनी विधवा छ भने घुमाइ फिराई चाहिँ यताउता पारेर चाहिँ त्यो उनीहरूको पैसा धुत्ने, उनीहरूको सम्पत्ति धुत्ने। अनि त्यतिखेरको समयमा विधवाहरूले चाहिँ कसैलाई रेखदेख सामानहरू अथवा आफ्नो सम्पत्ति रेखदेख गर्न कसैलाई दिन्थे, अनि उनीहरू त्यो लिन्थे अनि आफै खान्थे। त्यसरी चाहिँ उनीहरू लुट्दथे। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, ए शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, 14-15 पदमा, होइन, तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूले एकजनालाई आफ्नो मतमा हुल्नलाई समुद्र र जमिन चाहर्दछौ, अनि जब त्यो मतमा आउँछ तब तिमीहरूले त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउनेछौ। हो, होइन, गुरु जस्तो हुन्छन् चेलाहरू पनि त्यस्तै हुन्छन् कहिलेकाहीँ। शास्त्री र फरिसीहरूले शास्त्री र फरिसीहरू नै जन्माउँछन्। मैले धेरै मान्छेहरू देखेको छु, होइन, सबै त्यस्तो हुँदैन। तर यो होइन पृथ्वीमा हुन्जेलसम्म के के देख्नुपर्छ देख्नुपर्छ, होइन? सबै यतिसम्म कि उनीहरूलाई बाथरुम पनि सफा चाहिन्छ। त्यसो मतलब बाथरुम सफा गर्नु चाहिँ नराम्रो भन्न खोजेको होइन, बाथरुम सफा चाहिन्छ, होइन, सबै कुराहरू सफा चाहिन्छ उनीहरूलाई बस्नको निम्ति, सुत्नको निम्ति, खानको निम्ति चाहिँ सबै कुराहरू सफा सफा चाहिन्छ, होइन, ठिकठाक चाहिन्छ। अनि अरूले बाथरुम फोहोर गऱ्यो भने किन बाथरुम फोहोर गरेर कस्तो फोहोरी मान्छेहरू भनेर भन्छन्। अनि तर उनीहरू भित्र चाहिँ सायद उनीहरूको भ्रष्टाचार हुनसक्छ, होइन, सायद उनीहरू भित्र चाहिँ सम्झौता गरिरहेका हुनसक्छ। अधिकांश भित्र सम्झौता गर्नेहरू भित्र चाहिँ हृदयमा चाहिँ फोहोरको डुङ्गी, शास्त्री र फरिसीहरूको बाहिर चाहिँ उनीहरू सफा देखिन्छन्, उनीहरूको कपडा छुट्टै छ, उनीहरूको मान इज्जत छुट्टै छ, उनीहरूको पद छुट्टै छ, होइन? हरेक मानिसहरूले हेर त फरिसी आयो, हेर त सदुकी आयो, ठ्याक्कै चिन्दथे। उनीहरूको पहिरन यस्तो हुँदथ्यो, उनीहरूको हिँडाइ यस्तो हुँदथ्यो, उनीहरूको व्यवहार यस्तो हुँदथ्यो। उनीहरू बजारमा हिँड्दाखेरि चाहिँ ठ्याक्कै मानिसहरूले चिन्थे कि ए हेर शास्त्री र फरिसी भने जस्तै। अनि उनीहरू बाह्य रूपमा चाहिँ अत्यन्तै सुसज्जित थिए, मिठो बोल्दथे, हरेक कुराहरू पालना गरे जस्तो गर्दथे, तर भित्र चाहिँ फोहोरको डङ्गुर थियो, अनि भित्र हृदयमा चाहिँ फोहोरको डङ्गुर थियो। बाहिर चाहिँ सबै कुराहरू साफ सुथरा राख्ने, सबै कुराहरू सफा गर्ने, तर भित्र चाहिँ फोहोरको डुङ्गुर हो। अनि कहिलेकाहीँ यो देखिन्छ, होइन? म चाहिँ पहिला इन्डियामा हुँदाखेरि पास्टर कार्लले एउटा उदाहरण दिनुहुन्थ्यो, होइन, उहाँहरू चाहिँ एउटा चाहिँ क्याथोलिकको होटेलमा गएर बस्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एउटा स्त्री थिइन्, होइन, त्यो स्त्री चाहिँ जो सञ्चालक थिइन्, होइन, त्यहाँको म्यानेजर थिइन्, व्यवस्थापक थिइन्। अनि त्यहाँ पसेदेखि चाहिँ कहिले चाहिँ ढिलो आयो भनेर गनगन गर्ने, कहिलेकाहीँ चाहिँ चाँडो आयो भनेर गनगन गर्ने, कहिलेकाहीँ चाहिँ होइन चाहिँ ढिलो खायो भनेर गनगन गर्ने, कहिलेकाहीँ चाहिँ चाँडो खायो भनेर गनगन गर्ने। अनि पास्टर कार्लले हेर्नुहुन्थ्यो, ओहो क्याथोलिकहरूले यस्तो शिक्षा सिकाउँछन् भने त यिनीहरूले कसैलाई सिकाउँदै नसिकाउँ, कस्तो कठोर स्त्री भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। उहाँले यो उदाहरण दिइराख्नुहुन्थ्यो, होइन। अनि बाहिर चाहिँ सबै कुराहरू ठिकठाक चाहिने, होइन, तर भित्र चाहिँ के छ, सम्झौता छ। भित्र चाहिँ के छ, व्यभिचार हुन सक्छ। भित्र चाहिँ पाप लुकाइराखेको, निरन्तर पाप गर्ने आचरण हुन सक्छ। भित्र चाहिँ अरूलाई सराप्ने, होइन, भित्र चाहिँ अरूको कुभलो चेताउने, भित्र चाहिँ लोभ छ, भित्र चाहिँ डाहा छ। त्यसो मतलब हो हामीसँग पुरानो पाप स्वभाव छ, होइन, कुनै न कुनै स्वरूपमा यो रहिरहन्छ। तर हामीले नयाँ जन्म पाएका हुनाले, हामीले ख्रिस्टलाई पाएको हुनाले, होइन, हामी चाहिँ दिन प्रतिदिन चाहिँ हामी परिपक्व हुँदै जान्छौँ, फरक हुँदै जान्छौँ। होइन, हामीले नयाँ जन्म पाएका छौँ भने हामी येशू ख्रिस्टसँगै हिँडिरहेका छौँ भने, हामीले क्रुसलाई, अनुग्रहलाई, सिद्धिएको कार्यलाई बुझ्दै गइरहेका छौँ भने दिन प्रतिदिन चाहिँ हामी ख्रीष्टको स्वरूपमा ढालिँदै जान्छौँ। हामी सिद्ध हुन्छौँ भन्ने होइन, हामीले कहिले भुल गल्ती गर्छौँ गर्दैनौँ भन्ने चाहिँ होइन, तर दिन प्रतिदिन चाहिँ हामी ख्रीष्टको स्वरूपमा ढालिएका छौँ। अनि भनौँ न, अनि भित्र चाहिँ फोहोरको डंगुर राख्ने होइन, क्रिस्चियन जगतमा पनि यो कुराहरू हाबी हुन्छ। अनि बाहिर चाहिँ प्रार्थना गरे जस्तो होइन, वचन पढाए जस्तो होइन, सबै कुरा आत्मिक जस्तो, अनि त्यसपछि सबै कुरा ठिकठाक छैन होइन। विश्वासीको घरमा जान्छन्, उनीहरूलाई राम्रो भाँडा चाहिन्छ, राम्रो बस्ने ठाउँ चाहिन्छ। अनि मलाई लाग्छ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यस्तो कुराहरू खोज्छन् जसको भित्र हृदयमा चाहिँ सम्झौता छ, होइन, जसले चाहिँ फोहोरको डंगुर राखेर हिँडेको छ होइन भने त उसले त्यहाँ चाहिँ मिसन देख्नुपर्ने होइन। ऊ जब कुनै विश्वासीको घरमा जान्छ भने अनि उसलाई कुनै कुर्सी दिइन्छ भने अथवा उसलाई कुनै प्लेटमा चाहिँ खानेकुराहरू देख्छ, त्यो त मिसन हो होइन, त्यो त प्रेम हो। अनि त्यहाँ चाहिँ त्यो परमेश्वरको प्रेम छ, त्यहाँ चाहिँ त विश्वासीहरूको हृदयमा चाहिँ प्रेम छ, अनि त्यहाँ चाहिँ त आदर छ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। उनीहरूले नयाँ जन्म पाएका छन् अनि उनीहरूले ख्रीष्टलाई चिनेका छन् अनि उनीहरूले वाह होइन परमेश्वरको आराधना गर्न चाहन्छन्। तर फेरि अनि यस्ता फरिसी सदुकीहरूलाई चाहिँ सबै कुराहरू ठिकठाक चाहिन्छ, सबै कुराहरू ठिकठाक होइन, बाथरुम चाहिँ टिलिक्क टल्काउने, तर हृदयमा चाहिँ के छ? हृदयमा चाहिँ कपट छ, हृदयमा चाहिँ डाह छ, हृदयमा चाहिँ जीवन शैली चाहिँ उनीहरूको कस्तो छ, संसारको भन्दा पनि काम नलाग्ने। तर तपाईँ हामी चाहिँ फरक, अनि तपाईँको पास्टर फरक हुनुहुन्छ। अनि मैले उहाँलाई भनेको थिएँ, यो ग्रेटर ग्रेसकै सबभन्दा उत्कृष्ट पास्टरमा चाहिँ पास्टर सरबहादुर हुनुहुन्छ। अनि उहाँको मिसनप्रतिको हृदय होइन, हाम्रो पास्टर चाहिँ मनोजको मम्मी प्रभुमा सुत्नुभयो। अनि त्यो दिन हामीले उहाँलाई दफन गऱ्यौँ, तर उहाँ मानिसहरूले मुक्ति पाउन् भनेर होइन उहाँ पास्टर कुदिहाल्नु भयो। अनि कहाँ अर्को सागफारा कुदिहाल्नु भयो। कारण किन भित्र चाहिँ प्रेम छ, होइन, भित्र चाहिँ प्रेम छ, त्यहाँ चाहिँ मानिसहरू हराइरहेका छन्। अनि मौका चाहिँ क्रिसमस फेरि होइन, वर्षै वर्षमा चाहिँ हरेक दिन क्रिसमस हुँदैन, कहिलेकाहीँ मात्रै क्रिसमस आउँछ। अनि त्यसपछि त्यो चाहिँ सुन्दर कुरा हो होइन, हामीले त्यस्तो कुराको प्रशंसा गर्न जरुरी छ, अनि त्यस्तो कुराको गर्व गर्न जरुरी छ। हेर्नु त हाम्रो पास्टरले होइन, उहाँ चाहिँ हराएका मानिसहरूको विषयमा सोच्नुहुन्छ। हामी उहाँ बस केराबारीमा मात्र सीमित हुन चाहनुहुन्न, बस थापाटारमा मात्र सीमित हुन चाहन्न होइन। हामी पठाइदिउँ हाम्रो पास्टर अगुवाहरूलाई, जानुहोस् तपाईँ कहाँ कहाँ गएर सुसमाचार सुनाउनु, बरु पैसा चाहिन्छ भने लाउनुहोस् होइन, कति चाहिन्छ होइन। हाम्रो थ्रोन अफ ग्रेसमा चाहिँ हाम्रो पास्टर मार्शल अनि उहाँको टिमले चाहिँ हाम्रो धनकुटा मिसन ट्रिपको चाहिँ विज्ञापन राख्नु भएको छ होइन। अनि त्यो राम्रो कुरा हो होइन, त्यो मैले नै हराएको उहाँहरूलाई होइन। अनि त्यसपछि चिन्दै नचिनेको होइन, हामीले चिन्छौँ त, चिन्दै नचिनेको एउटा व्यक्तिले चाहिँ 2500 रुपियाँ चाहिँ हामीलाई ल तपाईँहरूको धनकुटाको मिसनको निम्ति भनेर हालिदिनु भयो। अनि हिजो बेलुका हाम्रो शिवले मेसेज गर्नुभयो होइन, अनि हामी कसैले चिन्छौँ उहाँलाई चिन्दैनौँ होइन। वाह, सोच्नुहोस् त, हामी बाहिर जुन विश्वासीले दिनुभयो उहाँ ज्ञानेश्वर चर्चको होइन, वाह होइन, अद्भुत। अनि होइन जानुहोस् तपाईँ, बरु के चाहिन्छ हामी दिन्छौँ होइन। मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्, मानिसहरूलाई प्रेमको विषयमा बताउनुहोस्, अनि मानिसहरूलाई हाम्रो परमेश्वर चाहिँ कति सत्य हुनुहुन्छ, कति जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो येशू ख्रीष्ट अरू सम्पूर्ण कुराहरूभन्दा फरक हुनुहुन्छ। उहाँ चाहिँ वास्तविक साँचो परमेश्वर हुनुहुन्छ। उहाँमा मुक्ति छ, उहाँमा जीवन छ, उहाँमा स्वर्ग छ, उहाँमा पाप क्षमा छ, उहाँमा चाहिँ जे छ त्यो अरू कसैमा छैन। अनि त्यो प्रस्ताव गर्न चाहिँ हामी जान्छौँ। तर सदुकी फरिसीहरूको चाहिँ मानिसहरूले जीवन पाएको चाहँदैनन् उनीहरूले, मानिसहरू ख्रीष्टमा रमाएको चाहँदैनन् उनीहरूले, मानिसहरू ख्रीष्टमा आनन्दित भएको चाहँदैनन् उनीहरूले। उनीहरू स्वतन्त्र विश्वासीहरू चाहिँ स्वतन्त्र भएर चाहिँ माथि स्वर्गतिर आफ्नो शिर उठाएर येशू ख्रीष्ट धन्यवाद तपाईँ मेरो क्रुसमा मेरो निम्ति मर्नुभयो, त्यो उनीहरूले त्यो त्यसरी सिधै परमेश्वरसँग चाहिँ मानिसहरू सम्बन्धित भएको चाहँदैनन् फरिसी। उनीहरूले चाहिँ परमेश्वर र मानिसहरूको बिचमा आफू भए जस्तो, अनि पहिला आफ्नो प्रशंसा गर, पहिला मेरो आदर गर, मेरो आराधना गर, अनि मात्र परमेश्वरको गर, मैले भनेको मान। अनि कहिलेकाहीँ पास्टरहरूले त्यसै गर्छन्, नियन्त्रण गर्छन् अरू। तर हामी त्यस्तो होइनौँ। हामी मानिसहरूले परमेश्वरलाई पछ्याएको चाहन्छौँ, हामी मानिसहरूले येशू ख्रीष्टलाई पछ्याएको चाहन्छौँ, हामी मानिसहरूलाई डोर्याउँछौँ, हामी मानिसहरूलाई अगुवाई गर्छौँ, मानिसहरूलाई लौ न परमेश्वरलाई पछ्याउँ भन्छौँ हामी, लौ न सङ्गति आऊ भन्छौँ हामी, लौ न वचन सुनाऊ भन्छौँ हामी, लौ न घरेलु सङ्गति आऊ भन्छौँ हामी, लौ न बाइबल कलेजको कक्षा गरौँ भन्छौँ हामी, लौ न हामी सुसमाचार सुनाउन जाउँ, लौ न हामी मिसन ट्रिप जाउँ। हामी चाहिँ त्यस्तो पास्टरहरू हौँ। अनि जो हामी विश्वासीलाई चाहिँ परमेश्वर कति जीवित हुनुहुन्छ, परमेश्वर कति सत्य हुनुहुन्छ, परमेश्वर कति महिमित हुनुहुन्छ भनेर चाहिँ हामी विश्वासीहरूलाई डोर्याउन चाहन्छौँ। तर सदुकी फरिसीहरू चाहिँ फरक छ। अनि उनीहरूलाई बाहिर चाहिँ सबै कुराहरू ठिकठाक चाहिन्छ। अनि बाहिर चाहिँ मानिसहरूले प्रशंसा गरेको चाहन्छन्, तर उनीहरूको हृदयको भित्र चाहिँ फोहोरको डंगुर छ। अनि वास्तवमै चाहिँ बाथरुम फोहोर हुनु राम्रो कि होइन मेरो चाहिँ हृदय फोहोर भएको राम्रो? बाथरुम त यसै पनि त्यो पिसाब गर्ने ठाउँ होइन, त्यो त दिशा गर्ने ठाउँ हो, त्यो सधैँ सफा हुँदैन, हुन्छ र? के हुँदैन कि हुन्छ होइन? त्यो त बाथरुम हो होइन। हामीले खाएको कुराहरू शरीरले फिल्टर गरेर काम लाग्दैन भनेर फ्याँक्ने कुरा हो त्यो सधैँ। तर हाम्रो हृदय चाहिँ येशू ख्रीष्टले सफा गर्नुहुन्छ। हाम्रो हृदय चाहिँ येशू ख्रीष्टको रगतले सफा हुन्छ। अनि त्यसपछि हामी भन्छौँ, यो संसारमा हामीले भनेको जस्तो केही पनि हुँदैन, तर हामी मिसनलाई देख्छौँ, हामी प्रेमलाई देख्छौँ, हामी विश्वासीहरूको एकअर्काप्रतिको हृदयमा भएको प्रेमलाई देख्छौँ, आदरलाई देख्छौँ, उनीहरूको परमेश्वरप्रतिको हिँडाइलाई देख्छौँ। अनि हामी भन्छौँ, वाउ परमेश्वर, होइन, तपाईँले हरेक व्यक्तिलाई छुन सक्नुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि छैन। अनि यो कुरा चाहिँ आज परमेश्वरले चाहिँ बुझेको हामीले चाहनुहुन्छ। सदुकी फरिसीले उनीहरूले परमेश्वरलाई चिनेन, उनीहरूले परमेश्वरलाई चिनेका थिएनन्, उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, उनीहरूले परमेश्वरलाई पछि गएर पनि चिन्दैन, होइन, उनीहरूले येशू ख्रीष्टलाई चिनेन, किनकि उनीहरू अन्धो थिए, अन्धो अगुवा थिए। तर हाम्रो चाहिँ आँखा खुलेको, तपाईँ हाम्रो आँखा चाहिँ खुलेको छ। हामीले येशू ख्रीष्टलाई देखेका छौँ, हामीले येशू ख्रीष्टलाई चाहिँ अनुभव गरेका छौँ। हामीलाई थाहा छ बाइबल चाहिँ सत्य छ, हामीलाई थाहा छ हाम्रो येशू ख्रीष्ट चाहिँ सत्य हुन्छ। अनि हामी मानिसहरूलाई त्यही बताउँछौँ, अनि हामी घरेलु सङ्गतिमा त्यही कुरा गर्छौँ, हामी एकअर्कालाई त्यही कुराहरू बताउँछौँ। अनि त्यसपछि अन्तिममा 16 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, हे अन्धा अगुवाहरू, हो अन्धा अगुवाहरू। मलाई लाग्छ फरिसी सदुकीहरूको आँखा पनि ठुलो ठुलो थियो। मेरो छोरोको हेर्नुहोस् न, मेरो छोरोको आँखा ठुलो छ, किन थाहा छ? मेरो मम्मीको आँखा पनि ठुलो ठुलो थियो, मेरो मम्मीको मेरो पनि सुरुमा आँखा ठुलो ठुलो थियो, तर पछि के हुँदै गयो थाहा छैन होइन, सानो सानो हुँदै आयो भने। पहिलाको फोटो हेर्ने भने यत्रो यत्रो आँखा छ, मेरो आँखा मात्रै देखिन्थ्यो होइन, तर अहिले थाहा छैन होइन मलाई त्यो सायद मोटाउँदै आएपछि त्यो जताततै बोसो लाग्दै गएपछि त्यो छोप्दै जान्थ्यो होइन मनोज सर, त्यस्तै लाग्यो मलाई। तपाईँ पनि पहिला आँखा ठुल्ठुलो देख्थेँ मलाई देख्छु। पबिनाले मिठो मिठो खुवाउनु थाल्नु भयो त, अहिले हात भाँचेछ भने होइन, ओहो आफै पकाउनु पर्छ। हो ल ठिकै छ होइन। अनि यहाँ चाहिँ के छ, अब फरिसीहरूलाई चाहिँ उनीहरूले भौतिक आँखाले देख्न सक्थे। सुन्नुहोस् ल, अविश्वासीहरू त्यस्तै छ, उनीहरू यो आँखाले देख्न सक्छ, तर भित्री आँखा चाहिँ अन्धो छ। परमेश्वरलाई नचिन्ने व्यक्ति, येशू ख्रीष्टमाथि विश्वास नगरेको व्यक्ति, येशू ख्रीष्टलाई नचिन्ने व्यक्तिको भित्री आँखा चाहिँ अन्धो हुन्छ। भित्री आँखा चाहिँ, यहाँ चाहिँ फरिसीहरू आँखाले त देख्छन्, तर उनीहरूको हृदयले चाहिँ परमेश्वरलाई देख्न सक्दैन। अनि तपाईँ र हामी चाहिँ फरक छौँ, हामी आँखाले चाहिँ देख्दैनौँ, तर हाम्रो हृदयले चाहिँ परमेश्वरलाई देखेको छ। किन? किनकि हामीले नयाँ जन्म पाएका छौँ, किनकि येशू ख्रीष्टले हामीले मुक्ति पाएका छौँ, हामीले जीवन पाएका छौँ, अनि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अनि विश्वासीले एउटा कुनै पनि व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै ऊ भित्र आएर पवित्र आत्मा बास गर्नुहुन्छ, अनि पवित्र आत्माले हृदय सफा बनाउनुहुन्छ। उहाँले मेरो हृदय सफा बनाउनुहुन्छ। अनि त्यसपछि जुन मैले मुक्ति पाउनुभन्दा अगाडि जुन अन्धोपना थियो, त्यो अन्धोपनालाई चाहिँ पवित्र आत्माले हटाइदिनुहुन्छ अनि भन्नुहुन्छ, तिमीले येशू ख्रीष्टलाई पाएका छौ, तिमीले नयाँ जन्म पाएका छौ, तिमीले मुक्ति पाएका छौ। तर फरिसीहरूले उनीहरूले आफ्नो ठुलो ठुलो आँखाले चाहिँ देख्छन्, तर उनीहरूको हृदयको आँखा चाहिँ अन्धो छ। अनि त्यो हृदयको अन्धोपना चाहिँ त्यतिखेर मात्र हट्छ जतिखेर उसले येशू ख्रीष्टलाई विश्वास गर्छ। अनि येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिको आँखा, भित्री आँखा चाहिँ अन्धो हुन्छ, जबकि बाहिरी आँखाले उसले देखे तापनि। होइन, आज येशू ख्रीष्टमा विश्वास नगर्ने व्यक्तिहरूको चाहिँ यस्तै छ, उनीहरू बाहिरी आँखाले देख्छन्, तर उनीहरूले भित्री आँखाले चाहिँ देख्दैन। कहिलेकाहीँ विश्वासीमा पनि सम्भव छ। त्यही भएर पावलले चाहिँ एफिसी 1 कतिमा 18मा तिमीहरूको भित्री आँखा चाहिँ उज्यालो पारियोस्। हामी मण्डलीमा भौतिक संरचना चाहिँ देखाउँला, अनि हाम्रो भौतिक आँखाले येशू ख्रीष्टको उपस्थितिलाई नदेखाउँला, तर हाम्रो हृदय चाहिँ यदि हृदयको अन्धोपना हट्यो भने चाहिँ हामी सङ्गतिमा यसरी भेला हुँदाखेरि हाम्रो हृदयको आँखा चाहिँ खुला पारियो भने हामी येशू ख्रीष्टलाई अनुभव गर्छौँ। हामी येशू ख्रीष्टलाई भौतिक आँखाले चाहिँ देख्दैनौँ, तर म सङ्गतिमा भएको कारणले, स्थानीय मण्डलीमा भएको कारणले, वचनको छेउमा भएको कारणले गर्दाखेरि चाहिँ मेरो हृदयको अन्धोपना हटेको कारणले गर्दाखेरि मेरो छेउमा चाहिँ येशू ख्रीष्ट हिँडेको म देख्छु। अनि सदुकी फरिसीहरूको अगाडि त अक्षरस होइन, स्वयं परमेश्वर दुईटा हात दुईटा खुट्टा तपाईँ हाम्रो जस्तै आँखा लिएर स्वयं परमेश्वर मसीह अगाडि उभिरहनु भएको थियो, तर उनीहरूको आँखाले चाहिँ देखेको थियो, तर हृदय यति अन्धो थियो कि आफ्नै अगाडि परमेश्वर हिँडिरहेको उनीहरूले थाहा पाउन सकेन। जबकि उनीहरूसँग पुरानो करार थाहा थियो उनीहरूलाई, एक दिन मसीह आउनुहुनेछ भनेर, उहाँले चिन्ह र चमत्कार गर्नुहुनेछ भनेर थाहा थियो उनीहरूलाई। तर जब वास्तवमै परमेश्वर आउनुभयो त्यतिखेर चाहिँ उनीहरूले देखेनन्, चिनेनन्, विश्वास गरेनन्। यदि गरेको भए उनीहरूले पनि मुक्ति पाउँथे, तर पाएनन्, उनीहरूको हृदयको आँखा चाहिँ अन्धो भएको कारणले। अनि त्यस्तै हुन्छ, हामी कहिलेकाहीँ सङ्गतिमा भेला हुन्छौँ तर येशू ख्रीष्टको उपस्थितिलाई चाहिँ अनुभव गर्दैनौँ। त्यो हाम्रो हृदयको आँखा चाहिँ खुला हुन जरुरी छ। होइन, हामीले बस एउटा भौतिक भवनभित्र जमघट भएको मानिसहरू मात्र होइन, यहाँ छेउ खुला आकाशमा जम्मा भएको मानिस मात्र होइन, तर यो झुन्ड चाहिँ होइन येशू ख्रीष्टसँग सम्बन्धित छ। यो झुन्ड चाहिँ येशू ख्रीष्टसँग गाँसियो। अनि यदि हाम्रो भित्री आँखा चाहिँ उज्यालो पारियो भने हाम्रो बीचमा हामी येशू ख्रीष्टको उपस्थितिलाई देख्छौँ, हाम्रो बीचमा चाहिँ स्वर्ग सहभागी भएको हामी देख्छौँ, हाम्रो बीचमा चाहिँ परमेश्वर हुनुभएको हामी अनुभव गर्छौँ, हामीले मुक्ति पाएको अनुभव गर्छौँ, परमेश्वरको हामीले आराधना गरिरहेको हामी पाउँछौँ, येशू ख्रीष्टको हामीले जय जयकार गरिरहेको हामीले पाउँछौँ, येशू ख्रीष्टको महिमा गरिरहेको हामीले पाउँछौँ, येशू ख्रीष्टको प्रशंसा गरिरहेको हामी पाउँछौँ, येशू ख्रीष्टको बढाइ गरिरहेको हामी पाउँछौँ, येशू ख्रीष्टको वचनहरू सुनिरहेको हामी पाउँछौँ। हामी येशू ख्रीष्टलाई चाहिँ अनुभव गर्छौँ हाम्रो जीवनमा, हाम्रो स्थानीय मण्डलीको भेलामा, हाम्रो सङ्गतिहरूमा, हाम्रो परिवारमा, हाम्रो विवाहमा, हाम्रो हरेक कुरामा चाहिँ हामी येशू ख्रीष्टलाई देख्छौँ। जब बाहिरबाट हेर्दाखेरि शिव होइन, भर्खरको 20 वर्षको, 20 वर्ष होइन, हामीले उसको निम्ति केटी खोजिरहेका छौँ होइन। आजकल चाहिँ याद छ मिसनरीहरूलाई केटी दिन चाहँदैनन्, किनकि मिसनरीहरूको आम्दानी चाहिँ सानो हुन्छ होइन, सपोर्ट थोरै थोरै हुन्छ, जिउन बाँच्न गाह्रो हुन्छ होइन। आज मार्शलको श्रीमती आउँदै हुनुहुन्छ, उहाँको छोरी आउँदै हुनुहुन्छ, अब त मार्शलको होइन, अस्तिसम्म त होइन, आज बिहानसम्म त अर्कै थियो, भोलिबाट त अर्कै हुनेवाला छ मार्शल सर हाम्रो। अनि यहाँ शिव चाहिँ अविवाहित हुनुहुन्छ होइन, त्यसको मतलब उहाँको निम्ति केटी हेरौँ भन्न खोजे होइन, त्यो उहाँको जिम्मा हो। उहाँले कहिलेकाहीँ छ भन्नुहुन्छ, कहिलेकाहीँ छैन भन्नुहुन्छ, मलमल्ल पर्छु के भन्न खोजे हो यो भनेर होइन। तर यसो सोच्दाखेरि त यस्तो लक्का जवान त स्वाभाविक नजरले हेर्दाखेरि त होइन, यस्तो लक्का जवान त उहाँ जान्छन् अहिले त अमेरिका ताक्छन् होइन, युरोप ताक्छन् होइन, जापान जान खोज्छन्। त्यसको मतलब जापान जानु युरोप जानु गलत भन्न खोजेको होइन। यदि तपाईँहरू आफ्नो छोराछोरीलाई पठाउन चाहनुहुन्छ भने पठाउनु, सबै मिसनरी हुँदैनन् यो संसार, सबै मिसनरी त्यो सबैसँग त्यो क्षमता छैन। अनि कुनै व्यक्तिहरूले चाहिँ विदेशमा गएर पैसा कमाएर आफ्नो परिवारलाई पाल्न जरुरी छ, आफ्नो स्थानीय मण्डलीलाई दिनु, त्यो उहाँहरूको बोलावट हो। उहाँहरूले त्यसलाई पछ्याउँदाखेरि मैले गलत भन्न खोजेको होइन, त्यो गलत होइन, मैले कुनै पनि तरिकाले त्यो, तर मैले शिव विषयमा कुरा गर्दैछु। यसो हेर्दा चाहिँ बाहिरी आँखाले हेर्दाखेरि त यस्तो जवान व्यक्ति यहाँ के गर्न आएको धरानमा होइन, पासपोर्ट नबनाएर चाहिँ अमेरिका ट्राई नगरेर युरोप ट्राई नगरेर कहीँ भएन भने कम्तीमा खाडी मुलुकको तातो घाममा सेकिएर त पैसा कमाउनु पर्ने थियो, आफ्नो जिन्दगी बनाउनु पर्ने थियो नि त। अनि जग्गा जमिन भयो भने अनि घर भयो भने पो राम्रो केटीले हेर्छ नि होइन, नत्र त हेर्दैन। नत्र त मिसनरीहरूलाई त अचेल त पास्टरहरूले पनि छोरी दिन मान्दो रहेछ, तर हाम्रो पास्टर सरबहादुरले दिनुहुन्छ होइन, उहाँको बानी हो। तपाईँले भोलि पर्सि मिसनरीलाई पनि दिनुहुन्छ है, यो छोरालाई हेर्नु न। अनि त्यसपछि थाहा छैन मैले जिस्केको थियो होइन हामी। अनि त्यसपछि के अरे अन्धोपना होइन, अहिले हृदयको आँखा चाहिँ अन्धो भयो, तर बाहिरी आँखाले मात्र देख्यो भने होइन शिव जस्तो व्यक्तिको चाहिँ जीवन चाहिँ उनीहरूले व्यर्थ देख्छ। तर जब हाम्रो भित्री आँखा चाहिँ, तपाईँ हाम्रो भित्री आँखा उज्यालो हुन्छ भने होइन, शिव जस्तो जवान व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई पछ्याएको देख्दाखेरि वाह होइन, मार्शल जस्तो हाम्रो पास्टर मार्शल, हाम्रो पास्टर देवेन्द्र होइन, हाम्रो पास्टर मनोज, पास्टर सरबहादुर होइन, उहाँले परमेश्वरलाई पछ्याएको देख्दाखेरि वाह, अनि यो व्यक्तिहरूले आफ्नो जीवन दिए, आफ्नो सपना त्यागेका छन् होइन, आफ्नो चाहिँ करियर त्यागेका छन् होइन, आफ्नो उनीहरूले पनि चाहेको भए सुन्दर भविष्य बनाउन सक्थ्यो होला, तर त्यो कुरालाई उनीहरूले त्यागेर छाडेर होइन येशू ख्रीष्टको प्रेमले भरिएर गाउँ गाउँ घर घरमा चाहिँ होइन येशू ख्रीष्टको कारणले मानिसहरूले मुक्ति पाउन्, मानिसहरू नरक नजाउन्। अनि यो चाहिँ हाम्रो भित्री कार्य होइन, हामीले दिएको सानो सानो दशंश, हामीले दिएको भेटीहरू जब हाम्रो भित्री आँखा खुला हुन्छ भने त्यसलाई हामी अत्यन्तै बहुमूल्य देख्छौँ। मोतीभन्दा, हिराभन्दा, यो संसारमा भएको सुनभन्दा, यो संसारमा भएको मोतीभन्दा, हिराभन्दा येशू ख्रीष्टले विधवाले दिएको भेटीलाई चाहिँ बहुमूल्य सोच्नुहुन्छ। त्यस्तो हुनुहुन्छ हाम्रो परमेश्वर, त्यति बहुमूल्य हुन्छ। त्यसै जब हाम्रो भित्री यो के गरेको यहाँ यसो भेला भएर प्रवचन दिइरहेछ होइन, बाहिर संसारको मान्छेहरूलाई त के गरे यिनीहरूले बेकारमा आफ्नो समय चाहिँ खेर फालिरहेका छन्। तर हामी यहाँ छु हेर्दैछौँ भने येशू ख्रीष्टको कुरा गर्दैछौँ होइन, परमेश्वरको कुरा गर्दैछौँ। त्यही भएर यो अनि आजको होइन, आजको वचनको प्रार्थना चाहिँ तपाईँ र हाम्रो हृदयको अन्धोपना हटेको छ। आउनुहोस् हाम्रो बिचमा येशू ख्रीष्टको उपस्थितिलाई अनुभव गरौँ। आउनुहोस् तपाईँ र हामीलाई चाहिँ परमेश्वरले प्रयोग गरेको कुरालाई हामी हाम्रो हृदयमा बुझौँ र भनौँ, वाउ, येशू ख्रीष्ट तपाईँ जस्तो अरू कोही छैन। आमेन। परमेश्वरले आशिष दिनुभएको। आमेन।